भारतले लगातार तेस्रो साफ अन्डर 17 च्याम्पियनसिपको उपाधि आफ्नो नाममा पक्का गरेको छ। नमस्कार, स्वागत छ स्पोर्ट नेपालमा। आज हामी कुरा गर्दैछौँ साफ अन्डर 17 महिला च्याम्पियनसिप 2025मा नेपाल र भारत बीचको खेलबारे, जहाँ भारतले नेपाललाई 5-0ले पराजित गर्दै उपाधि सुनिश्चित गरेको छ। भुटानको थिम्पू स्थित चामलिङथाङ रङ्गशालामा शुक्रबार सम्पन्न दोस्रो खेलमा नेपालले फेरि पनि भारतसँग ठूलो अन्तरले हार बेहोर्नु परेको छ। भारतले पहिलो मिनेटदेखि नै आक्रामक खेल प्रस्तुत गर्यो। खेलको 5औं मिनेटमा निरा चानुले गोल गर्दै भारतलाई 1-0को अग्रता दिलाएकी थिइन्। त्यसपछि 15औं र 43औं मिनेटमा परेल फर्नान्डेजले 2 गोल थपिन्। पहिलो हाफमै भारतले 3-0को मजबुत अग्रता बनाएको थियो। दोस्रो हाफमा पनि भारत रोकिनेवाला थिएन। 79औं मिनेटमा दिव्यानी लिन्डाले गोल गरिन् र खेलको इन्जुरी समयमा अर्को गोल थप्दै अन्तिम नतिजा भारत 5-0ले अग्रतामा गएर नेपाललाई हराएको थियो। यस नतिजासँगै भारतले एक खेल अगाडि नै तेस्रो पल्ट साफ अन्डर 17 महिला च्याम्पियनसिपको उपाधि उचाल्न सफल भएको छ। भारत अपराजित रहँदै 5 खेलबाट 15 अङ्क जोड्दै शीर्ष स्थानमा रहेको छ। दोस्रो स्थानमा रहेको बङ्गलादेशसँग 10 अङ्क भए पनि अब भारतलाई भेट्न नसक्ने भएकाले उपाधि भारतको हातमा पक्का भएको छ। नेपालको लागि यो हार निकै पीडादायी रह्यो। यो प्रतियोगिता नेपालले अहिलेसम्म 5 खेल खेलेको छ, जहाँ 1 जित, 1 बराबरी र 3 हार बेहोरेको छ। पहिलो खेलमा नै भारतसँग 7-0को हार भोगेको नेपाल दोस्रो खेलमा भने 5-0ले पराजित भएको थियो। खेलपछि नेपाली टिममा मुख्य प्रशिक्षक चेतनारायण श्रेष्ठले भन्नुभयो, हामीले प्लान ए, प्लान बी र प्लान सी बनाएर खेलमा उत्रिएका थियौँ, तर सुरुमा छिट्टै गोल खाँदा टोलीको मनोबल कमजोर भयो। स्वास्थ्य समस्याले पनि खेलाडीले असर गरेको थियो। अब नेपालले आफ्नो अन्तिम खेलमा भुटानसँग भिड्नेछ। भुटानले बङ्गलादेशसँग बराबरी खेलेको र पहिलो खेलमा नेपालसँग 2-1ले पराजित भएको थियो। त्यसैले यो खेल नेपाल र भुटानका लागि पनि एकदमै महत्त्वपूर्ण छ र नेपालका लागि पुनरागमन गर्ने सुनौलो अवसर पनि हुनेछ। भारतले उपाधि जितिसकेको छ, तर नेपालको लक्ष्य अझै बाँकी छ, भुटानलाई हराएर सम्मानजनक अन्त्य गर्नु। हामी आशा गर्छौँ नेपाली नानीहरूले अन्तिम खेलमा आफ्नो सर्वश्रेष्ठ प्रदान गर्नेछन् र देशलाई जिताउनेछन् र आफूलाई गर्व गर्ने मौका राख्नेछन्। आजको अपडेट यत्तिकै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? नेपालले अन्तिम खेलमा भुटानलाई हराउन सक्छ भन्ने विश्वास छ भने गो नेपाल कमेन्ट गर्न नबिर्सिनुहोला। जय देश, जय नेपाल। स्पोर्ट नेपालबाट अहिलेका लागि बिदा, अर्को भिडियोमा भेटौँला।